नमस्कार, KTM खबर.कमको शैक्षिक स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म वनस्थली चमतीमा रहेको क्यारिना इन्टरनेसनल एकाडेमीको प्राङ्गणमा रहेको छु र जहाँ आज नेपालमा सम्भवतः पहिलो पटक रिङ बल टुर्नामेन्टको मैत्रीपूर्ण खेल हुँदैछ। नेपालको तर्फबाट क्यारिना इन्टरनेसनल एकाडेमीमा अध्ययनरत विद्यार्थी खेलाडीहरू र इन्डियाबाट आएका खेलाडी टोलीहरूबीच मैत्रीपूर्ण खेल हुँदैछ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ क्यारिना इन्टरनेसनल स्कुलका प्रिन्सिपल बालचन्द्र सापकोटा सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। बालचन्द्र सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब केही समय पश्चात रिङ बलको मैत्रीपूर्ण खेल सुरु हुँदैछ सर, कस्तो महसुस गर्दै हुन्छ यहाँ?
मलाई असाध्यै खुसी लागेको छ, किनभने यो इन्टरनेसनल गेम हो तर नेपालमा यसको प्रवेश भएको थिएन र हामीले विभिन्न संस्था अथवा व्यक्तिहरू मार्फत यो खेललाई नेपालमा पहिलोचोटि इन्ट्रोड्युस गराउँदैछौँ र यसलाई सकभर नेपालको पनि राष्ट्रिय खेल बनोस् र नेपालका खेलाडीहरू यो रिङ बलमा पनि अन्य मुलुकहरूमा जान सकुन्, जितुन्, राम्रो टिम बनोस्। अब त्यसको लागि हामी क्यारिना इन्टरनेसनल एकाडेमीले पहल गरिरहेका छौँ।
अब अलिकति रिङ बल भन्ने बित्तिकै कस्तो खेल भन्ने खालको आम जनचासोको विषय बन्न सक्ला सर। अब यो मानेमा के भन्नुहुन्छ सर, रिङ बल कस्तो खेल हो र विशेष गरी कसरी खेलिने खेल हो सर?
धन्यवाद। रिङ बल चाहिँ रिङ बललाई बास्केटबलको दाजु भन्दा पनि हुन्छ, बास्केटबलभन्दा अलिक गाह्रो। कमसेकम बास्केटबलमा त माथि त्यो कभरले आएर पनि बल के अरे सुट गर्न सकिन्छ, तर यसमा चाहिँ प्योर सुट गर्नु पर्यो। र दोस्रो कुरा अलिकति यसमा अब बास्केटबलभन्दा डिफरेन्स रुल्स त छन् नै अवश्य, नभए त त्यही भइहाल्थ्यो। यो अलिकति निकै सेन्सिटिभ र यो एकत्रित दिमागलाई एकत्रित गरेर खेल्ने नै खेल हो र यसले खेलाडीहरूको मानसिक कन्सन्ट्रेसन बढाउन नि मद्दत गर्छ, किनभने उनीहरू सुटिङ, यसलाई भन्दै सुटिङ भनिन्छ। त्यो रिङभित्र एउटा सिङ्गल पोलमा माथि रिङ राखिएको हुन्छ, त्यो रिङमा सर्टेन एउटा डिस्टेन्सबाट एकदम एकत्रित भएर सुट गर्ने हो। त्यसैले अर्को शब्दमा भन्ने हो भने it is a game of shooting है। यसले शारीरिक तन्दुरुस्ती त ल्याउँछ नै खेलाडीलाई, सँगसँगै आफ्नो मानसिक एकाग्रता विकसित गर्न पनि मद्दत गर्छ। त्यसैले यो उच्च कोटिकै खेल हो भन्ने मलाई लाग्छ।
टिममा कति खेलाडीहरू समावेश हुन्छन् सर?
टोटल टिममा चाहिँ 13 जना भनिन्छ, एक्स्ट्रा एकजनाको कुरा रह्यो र खेल्दाखेरि खेल मैदानमा जम्मा 9 जनाले खेल्ने हुन्। अनि अब कतिपय ठाउँमा 12 जना, 3 जना चाहिँ सब्सटिट्युटको लागि राखेका हुन्छ, कतिले 4 जना राखेका हुन्छन्। त्यसैले 12-13 खेल्ने खेलाडीहरू मैदानमा चाहिँ 9 जना उत्रिन्छन् र जसले पाए उसले बास्केटबलमा जस्तो गएर त्यो बल छिराउनु पाउँदैन। यसमा चाहिँ सुटरलाई पास गर्ने हो, सुटरले बल छिराउने हो।
अब नेपालमा सम्भवतः पहिलो पटक एउटा विद्यालय स्तरमा यो खेलको मैत्रीपूर्ण खेल खेलाउँदै हुनुहुन्छ सर। अब यो विद्यालय स्तरमा यो खेलको सम्भावना चाहिँ के देख्नुहुन्छ सर?
एकदम देखाएको छु मैले, किनभने अहिले चाहिँ एकदम मोडर्न कम्युनिकेसनको जमाना, नयाँ नयाँ खेलहरू खेल्न रुचाइने युवाहरू तयार भइरहेका छन् र विद्यार्थीहरूलाई मैले हाम्रै स्कुलको विद्यार्थीहरूलाई पनि उनीहरूको इच्छा, उत्साह होइन, चाहना नयाँ नयाँ कुराहरूमा बढी छ होइन। अब पुराना भएका यहाँ जति छँदैछन् त्यो सँगसँगै नयाँ गेमहरूलाई पनि जुन बाहिर अन्तर्राष्ट्रिय रूपमा पपुलर भइसकेका छन् तिनीहरूलाई पनि इन्ट्रोड्युस गराउन सक्यो भने यसको महत्त्व पनि बढ्छ, यसले विस्तार रूप लिन्छ। अब हामीले यहाँ स्कुलमा सुरु गरेका छौँ, यो देखेपछि अरू स्कुलले पनि सुरु गर्छन्। अघि मैले भनिसकेँ, विद्यार्थीहरूको शारीरिक मात्रै होइन मानसिक पनि एकाग्रता वृद्धि गर्नलाई यो गेमले ज्यादै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले यसको स्कोप धेरै छ।
अब जो खेलाडी विद्यार्थीहरू हुनुहुन्छ आज मैत्रीपूर्ण खेल खेल्दै हुनुहुन्छ, अब खेलमा सहभागी अथवा प्रतिस्पर्धा गर्नको लागि उहाँहरूको एक्साइटमेन्ट कस्तो पाइरहनु भएको छ सर यहाँले चाहिँ?
एकदम उच्च कोटिको एक्साइटमेन्ट पाएको छु। विद्यार्थीहरू साह्रै खुसी छन्। उनीहरूको लागि अब हिजो एक दिन ट्रेनिङ गरेर आज म्याच हुँदैछ। यो मैत्रीपूर्ण खेल हो। इन्डियाको विभिन्न प्रदेशहरूको संयुक्त एउटा टिम यहाँ आउँदैछ, त्यही टिमसँग मैत्रीपूर्ण खेल खेल्ने हो। यो कुरा सुन्ने बित्तिकै विद्यार्थीहरूमा साह्रै ठुलो उत्सुकता थियो। यसको लागि मैले करिब करिब 15-20 दिन जति भयो प्रयास गरेको। अनि एक हप्ता अगाडि मैले उनीहरूलाई चाहिँ घोषणा गरेको थिएँ, तिमीहरूको लागि अब एउटा नयाँ गेम हामी इन्ट्रोड्युस गर्दैछौँ। त्यो सुन्ने बित्तिकै उनीहरू ज्यादै कहिले हो सर, कहिले हो भन्ने उनीहरूको उत्सुकता असाध्यै बढेको छ। अहिले जति यसो प्र्याक्टिसमा पनि म देख्छु साह्रै खुसी भएर उनीहरू खेलिराखेका छन् र यसले अवश्य मलाई लाग्छ उनीहरूको मानसिक एकाग्रता, सुटिङ भन्ने बित्तिकै एउटा सुटरले मात्रै हान्ने, त्यसलाई पास गरिरहनु पर्ने, त्यो कुराहरूले गर्दा मेन्टल डेभलपमेन्ट, कन्सन्ट्रेसन हाई हुन्छ, जुन अध्ययनमा पनि त्यसले थप मद्दत पुर्याउन सक्छ।
अब आजको मैत्रीपूर्ण खेल कस्तो रहने, के अपेक्षा गर्नुहुन्छ यहाँ चाहिँ?
आजको मैत्रीपूर्ण खेल चाहिँ अब इन्डियाको टिमसँग नेपालको तर्फबाट हाम्रो विद्यालयको विद्यार्थीहरू जुन खेल्दैछन्, यो एउटा हाम्रो सम्बन्ध विकास गर्नको लागि कोसेढुङ्गा साबित हुन्छ। र म यो मानेमा धेरै खुसी छु कि आज खेलिने खेलकोले गर्ने विकास क्रम र भोलि गएर श्रीलङ्कामा, मालदिप्स चाँडै नै हुँदैछ। अब 2-3 महिना पछाडि श्रीलङ्कामा हुँदैछ, त्यो पछाडि मालदिप्समा हुँदैछ, त्यो पछाडि पाकिस्तानमा हुँदैछ, त्यो पछाडि साउथ अफ्रिकामा हुँदैछ। ती देशहरूमा हामी हाम्रा विद्यार्थीहरूलाई खेलाडीको रूपमा हामीले पठाउन सक्यौँ या पठाउन सक्यौँ भने उनीहरूले धेरै कुराहरू अरू खेलाडीहरूबाट बाहिरका चाहिँ जहाँ पपुलर भइसकेको ठाउँका एक्सपर्ट खेलाडीहरूसँग पनि उनीहरूले धेरै कुराहरू सिक्नेछन्।
नेपालको प्रतिनिधित्व हुन्छ।
त्यो सिकेपछि हाम्रा विद्यार्थीहरू भोलि यही देशका प्रशिक्षक बन्नेछन्, जसले अरू स्कुलका विद्यार्थीहरूलाई पनि उनीहरूले सिकाउन सक्नेछन्। त्यसैले त्यो अर्थमा म ज्यादै खुसी छु।
अब के योजना के छ, विशेष गरी क्यारिनाले के के कुराहरूलाई जोड दिँदैछ विद्यार्थीहरूको हकमा सर?
क्यारिनाले शैक्षिक स्तरोन्नतिको लागि त प्रयास गरिराखेकै छ, गर्छ। त्यसको साथसाथै विद्यार्थीले सिक्नुपर्ने कुराहरू भनेको खालि एउटा शैक्षिक कुरा मात्रै हुँदैन। उनीहरूको शारीरिक मानसिक विकास गर्नको लागि स्पोर्ट्स र अरू अन्य गेमहरू धेरै कुराहरूमा उनीहरूको बौद्धिकता वृद्धि, शारीरिक र मानसिक वृद्धि गर्नु जरुरी हुन्छ। यो शिक्षा भनेको एउटा विद्यालयमा दिने शिक्षा भनेको कोरा उहिले गुरुकुलमा दिने जस्तो पढ भने चाहिँ खुरुखुरु रट मात्रै भन्ने होइन। उनीहरूको समग्र विकासको लागि हामीले काम गर्ने कुरो, यही समग्र विकासको क्रममा क्षेत्र विस्तार गर्ने क्रममा यो रिङ बल एउटा सुरुवात हो। र हामी अझै धेरै थप विश्वव्यापी रूपमा प्रचलित गेमहरू के के हुन सक्छन् त्यो खोजेर हामी चाहिँ थप अझ विद्यार्थीलाई सशक्त रूपमा वाइड एरियाको रूपमा उनीहरूको शैक्षिक लगायत शारीरिक मानसिक विकास गर्न चाहन्छौँ।
जसको लागि यहाँहरू तत्पर हुनुहुन्छ।
एकदम एकदम
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद।
हस्, thank you sir.
हस्, thank you.
Thank you. KTM खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ क्यारिना इन्टरनेसनल एकाडेमीका प्रिन्सिपल बालचन्द्र सापकोटा सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि यहाँबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।